इन्डियनहरू धेरैजना यहाँ देखिरहेको छु। यो माथि देखिएको भ्यू पोइन्ट हो। टाढाबाट पर्यटक पाहुनाहरू पनि आउनुहुने गर्दछ यहाँ। हेलो नमस्ते सेवारो, welcome back to my channel. म चाहिँ अहिले गुफा पतालमा छु। गुफा पतालमा जहाँ चाहिँ एन्जेलियाले भरिएको छ, विभिन्न प्रकारको एन्जेलियाहरू फुलेर चाहिँ यहाँनिर मजाले सजिएको छ। एन्जेलिया धेरै प्रकारको एन्जेलियाहरू फुलेको छ, धेरै रङ्गीचङ्गी सजिएको, बेहुली सिँगारेको भन्दा पनि मजाले सिँगारिएको जग्गा जहाँ चाहिँ गुफापाताल। यहाँनिर घुम्न आउन चाहनुहुन्छ भने चाहिँ ढिलो नगर्नु होला, किनभने यो एन्जेलिया भनेको चाहिँ सिजनेबल फुल हो, जहाँ चाहिँ यो सिजनमा चाहिँ मजाले फुलेको हुन्छ। अनि जब सिजन सकिँदै जान्छ अनि यो झरेर जान्छ। त्यही कारण जो कोही हुनुहुन्छ अहिले चाहिँ एन्जेलियाको एकदमै यहाँनिर सिजन भइरहेछ, पानीले कति त झारिसकेछ फुलहरू। सो जो कोही एन्जेलिया फुल मन पराउनुहुन्छ र यो गुफापाताल मन पराउनुहुन्छ, घुम्न आउन चाहनुहुन्छ भने चाहिँ ढिलो नगर्नु होला, किनभने अब यहाँनिर सकिँदैछ फुलहरू, झरेर जाँदैछ। अब यो समर टाइम पनि लाग्न आँट्यो, समर टाइममा यो हुँदैन, वसन्त ऋतुको टाइममा चाहिँ यस्तो दामी देखिन्छ यो जग्गा। सो घुम्न आउन चाहनुहुन्छ भने चाहिँ बोर्डरमा छ, इन्डिया र नेपालको बोर्डरमा, पशुपति नगरदेखि तल लगभग 4 किलोमिटर तल आएर गुफापाताल भन्ने जग्गामा पुग्नुहुन्छ। गुफा पतालको विशेषता विभिन्न प्रकारको एन्जेलिया फुलेर चाहिँ यस्तो दामी भइरहेको छ, जहाँ चाहिँ धेरै टाढाबाट पर्यटक पाहुनाहरू पनि आउनुहुने गर्दछ यहाँ। र यो एन्जेलियाको फुल यस्तो दामी देखिएको छ। र चाहिँ म धेरै टाढाबाट भिडियो बनाउनको लागि नै भनेर आएको छु। सो एन्जेलियाको बगान गार्डन यति राम्रो देखिएको छ। तपाईँहरूलाई म यो सबै यहाँको एन्जेलिया कति छ र कति प्रकारको छ सबै नै म भिडियोमा क्याप्चर गर्नेछु र तपाईँहरूलाई देखाउनेछु। यस्तो दामी छ। इन्डियनहरू धेरैजना यहाँ देखिरहेको छु। यो माथि देखिएको भ्यू पोइन्ट हो, जो चाहिँ सनराइजको टाइममा एकदमै प्रसिद्ध। त्यहाँबाट सनराइज गर्न एकदमै राम्रो हुन्छ। यहाँनिर इन्स्टाग्राममा रिल्स, फेसबुकमा रिल्स अनि टिकटकमा रिल्सको लागि चाहिँ एकदम प्रसिद्ध जग्गा। युट्युबमा पनि यस्तो दामी देखिएको छ फुलहरू। हुनुहुन्छ हाम्रो पर्यटक मित्रहरू, यस्तो दामी देखिएको छ यहाँको नजर। यहाँको भ्यू यस्तो चर्चित छ, यस्तो दामी छ। आजको मौसम पनि निकै नै राम्रो छ, ठिक्क घाम लागिरहेको, धुम्मिएको छैन। जस म लगभग 50 किलोमिटरबाट भिडियो बनाउन आएँ, मलाई खुसी लाग्यो।